जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोतको चरम दुरुपयोग गर्दै सरकारले लोकतन्त्रलाई सिद्ध्याउन लागेको बताएका छन्। उनले आफ्नो पार्टी फुटाएको प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रको मेरुदण्ड प्रेसमाथि पनि आक्रमण गरेको बताएका छन्। जसपा नेपालको आसन्न महाधिवेशनका लागि मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा बिहिबार प्रतिनिधि छनौट कार्यक्रममा उनले लोकतन्त्रमाथि प्रहार गर्ने क्रममा सरकारले अब प्रेसमाथि पनि हमला गर्न लागेको बताएका छन्। राज्य शक्तिको दुरुपयोग गरेर जसपा नेपाललाई फुटाइएको छ उनले भने, प्रधानमन्त्री प्रचण्ड लोकतन्त्र सिद्ध्याउने खेलमा लागेका छन्। प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ, सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्छु। अध्यक्ष यादवले भने, प्रधानमन्त्रीजीले जे गरे पनि सत्ता टिकाउने र राज्यको शक्ति र स्रोतलाई दुरुपयोग गरेर पार्टी फुटाउने कार्य भनेको लोकतन्त्रलाई सिद्ध्याउने अभ्यास हो। लोकतन्त्रलाई सिद्ध्याउने खेल राज्यबाट भइरहेको उल्लेख गर्दै उनले लोकतन्त्र विरोधी गतिविधिमा अगाडि बढेको सरकारलाई टोक्नुपर्छ। म देश बाहिर रहेको बेला कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका व्यक्तिले नै चुइटिएर गए। अध्यक्ष यादवले भने, पार्टी फुटाउने कार्यमा राज्य शक्तिको व्यापक दुरुपयोग भएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्रीको हैसियतमा अमेरिका रहेका बेला अशोक राई, राजेन्द्र श्रेष्ठ, प्रदीप यादव, नवलकिशोर शाह, वीरेन्द्र महतो सहितका सांसदहरूले पार्टी फुटाएर 24 घण्टाभित्रै अर्को दल जनता समाजवादी जसपा दर्ताको प्रमाण लिएका थिए। पार्टी विभाजन विरुद्ध अध्यक्ष सर्वोच्च अदालतमा रिट हालेका छन्, तर प्रधानमन्त्री प्रचण्डले अन्तरिम आदेशको व्यवस्था गर्दै जसपाका सांसदहरूबाट विश्वासको मत लिएका छन्। संसदीय व्यवस्था नै असफल भइसकेको उल्लेख गर्दै अध्यक्ष यादवले मार्शल लगाएर संसद चलाइएको बताए। मार्शल लगाएर संसदको गतिविधि अगाडि बढाउनु लोकतान्त्रिक पद्धतिको उपहास भएको उनले आरोप लगाए। मुलुकमा राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। अध्यक्ष यादवले भने, मुलुकको अहिलेको संसदीय प्रणाली पटक पटक असफल भइसकेकाले राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र समानुपातिक प्रणालीबाट छनौट हुने सांसद आवश्यक भएको उनको तर्क छ। समानुपातिक प्रणाली लेनदेनको आधारमा सांसद बनाइने र सांसदले राज्य सत्ताको जिम्मेवारी समेत बोध नगरेको हाल भइरहेको अभ्यासबाट देखिन्छ। सहकारीको करोडौं रकम हिनामिनामा संलग्न रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको तथ्यपरक समाचार सार्वजनिक गरेका कारण नै सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको उनले आरोप लगाए। दुईवटा नागरिकता, दुईवटा पासपोर्ट राख्ने नै देशका गृहमन्त्री भएपछि उनले लाखौं नागरिकको निक्षेप अपचलन गर्दा कसले कारवाही गर्ने उनले प्रश्न गरे। सिरोहियालाई तत्काल रिहा गर्नुपर्ने उनले माग गरे। मुलुक स्वेच्छाचारी तानाशाही चुङ्गुलमा फस्ने सम्भावना देखिएकोले जनतालाई सचेत र सजग हुन उनले आग्रह गरे। अध्यक्ष यादवले लोकतन्त्रलाई धरापमा पार्न प्रेस स्वतन्त्रता हनन गर्ने कार्य सुरु भएको टिप्पणी गरे। प्रधानमन्त्रीले नै हाकाहाकी पार्टी फुटाएको भएकाले लोकतन्त्रको भविष्य आफूले नदेखेको उनले बताए। सत्ता टिकाउन प्रधानमन्त्री प्रचण्ड अन्य दललाई समेत फुटाउने दुष्प्रयास गरिरहेको उल्लेख गर्दै अध्यक्ष यादवले भने, लोकतन्त्रको बलियो आधारमाथि सरकारले प्रहार गर्न थालेको छ। लामो समय प्रचण्डसँग सहकार्य गरेका अध्यक्ष यादवले भने अहिले अत्यन्त क्रूर बनेका छन्। जसपा नेपाल फुटाएर सत्ता टिकाउने प्रचण्ड प्रपञ्चबाट अध्यक्ष यादव आहत भएका छन्। महाधिवेशनको मुखमा पार्टी विभाजन भए पनि एकताको प्रथम राष्ट्रिय महाधिवेशन निर्धारित समयमै हुने तयारीलाई जसपा नेपालले निरन्तरता दिएको छ। असन्तुष्टहरू पार्टी नै छाडेर गएकाले प्रतिनिधि छनौट निर्विरोध रूपमा हुन थालेको बताइन्छ। यता जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव केन्द्रीय महाधिवेशनको प्रतिनिधि पदमा निर्विरोध निर्वाचित भएका छन्।